एभ्रिवान, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, तपाईहरुलाई मैले के जानकारी गराएँ त आज चाहिँ तपाईहरु समक्ष विशेष गरी प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गर्दै, पूर्व योग्यता परीक्षालाई टार्गेट गर्दै 15वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु साथीहरू। र यहाँ तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ, अब प्री क्वालिफाइङ एक्जामिनेसन्सको लागि, पूर्व योग्यता परीक्षाको लागि धेरै समय छैन साथीहरू। अब तपाईहरुको समय, it means exam एकदम नजिक आइसकेको छ, यो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् तपाईहरु फर्म भर्ने मिति, यसको पेन कहाँ गएछ, ल यहाँ हेर्नुहोस् है साथीहरू। अब तपाईहरुको फर्म भर्ने मिति अन्तिम कहिले छन् त? It means अन्तिम भनेको सिंगल दस्तुरमा कहिले छन् त साथीहरू? यही साउन 27 गतेसम्म, र डबल दस्तुरमा भन्नुपर्दा भदौ 3 गतेसम्म। र इक्जामको मिति भन्नुपर्दा 2072 साल सरी 2082 साल असोज कति गते त साथीहरू? 4 गते। It means यसै बुझ्नुहोस्, अब चाहिँ धेरै समय बाँकी छैन। अब तपाईहरुको एक एक दिन एकदम इम्पोर्टेन्ट छ। आज चाहिँ मर्निङमा मेरो क्लास भएको थियो, महेश सरको क्लास अब आज चाहिँ पानी परेर काठमाडौँमा चाहिँ आज चाहिँ आउन सक्नु भएन। त्यही समयलाई युटिलाइज गर्दै अब तपाईहरुको समय यत्तिकै किन खाली राख्ने भनेर त्यही समयलाई युटिलाइज गर्दै आज चाहिँ 15वटा क्वेसन तपाईहरुलाई प्र्याक्टिस गराउनको निमित्त म यो शुभ बिहानीमा उपस्थित भइसकेको छु। ल यहाँ हेर्नुहोस् है, अब तपाईहरु कहाँ कहाँबाट इक्जाम दिन पाउनुहुनेछ भनेर यो कुरामा धेरैजनालाई कन्फ्युजन छ अहिलेसम्म। यो तपाईहरु लोकसेवाको 14वटै कार्यालयबाट मजाले तपाईहरु इक्जाम दिन सक्नुहुनेछ। जस्तै कोशी प्रदेशको साथीहरू इलाम, धनकुटा, खोटाङबाट, मधेस प्रदेशको साथीहरू जलेश्वरबाट, बागमती प्रदेशको साथीहरू हेटौडा, काठमाडौँबाट, गण्डकी प्रदेशको साथी पोखरा, बागलुङबाट, लुम्बिनी प्रदेशको साथीहरू बुटवल, दाङ, कर्णाली प्रदेशको साथीहरू सुर्खेत, जुम्ला, अझै भन्नुपर्दा सुदूरपश्चिमका साथीहरू दिपायल, महेन्द्रनगरबाट मजाले यो इक्जाम दिन सक्नुहुनेछ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। अब तपाईहरुको समयलाई ध्यानमा राख्दै अब म यो क्वाड सेसन भन्नुहोस्, क्वेसन एन्सर प्र्याक्टिस सेसन भन्नुहोस्, म यो अगाडि बढाउँछु साथीहरू। त्यति बेलासम्म तपाईहरु यो लाइभलाई सेयर गरिदिनु होला। र फर्म तपाईहरु कसरी भर्ने भन्ने विषयमा हामीले युट्युबमा एउटा भिडियो पनि, डेमो भिडियो पनि राखिसकेका छौँ र हाम्रो पेजमा पनि छ। त्यो फर्म कसरी भर्ने भन्ने कुरा हाम्रो सबै त्यहाँ मजाले सिकाइएको छ साथीहरू, हेर्नुहोला, त्यहाँबाट पनि तपाईहरुलाई फर्म भर्नलाई हेल्प हुनेछ। ल कहाँ कहाँबाट साथीहरू सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त, र तयारी कस्तो भइरहेछ त्यो पनि कमेन्ट गर्नुहोस् है। अब तपाईहरुको यो विदिन 10 देखि 15 सेकेन्डमा यो क्वाड सेसन अगाडि बढाइहाल्छु साथीहरू। त्यति बेलासम्म तपाईहरुलाई विनम्र के रिक्वेस्ट गरे त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। खै त कमेन्ट, कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् है। ल मिल्छ, मधेसको मान्छेले हेटौडाबाट किन मिल्दैन, अल ओभर नेपालबाट जुन ठाउँबाट पनि मिल्छ है। यी ठाउँबाट इक्जाम सञ्चालन हुन्छ भनेर भनिएको छ, मिल्छ साथीहरू। ल रौतहटबाट अरू केही सञ्जीवजी, ल रौतहटबाट सञ्जीवजी हाम्रो अनलाइन स्टुडेन्ट पनि हुनुहुन्छ, मलाई थाहा छ। सर प्लस टूले भर्ना मिल्छ कि नै? प्लस टूले किन नमिल्नु, मिल्छ। एसईमा मिनिमम योग्यता के हुनु पर्यो त? एसईए 2 जिपिए हुनु पर्यो है। ल फ्रम सुर्खेत, मोरङबाट, बाराबाट, झापाबाट, ल भक्तपुरबाट, ल साथीहरू सुर्खेतबाट सबैजना साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै अब यो क्वाड सेसनमा अगाडि बढाए साथीहरू। फर्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। फर्स्ट क्वेसन, नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको थियो? अप्सन ए सन् 1945 सेप्टेम्बर, अप्सन बी सन् 1997 डिसेम्बर, अप्सन सी सन् 1955 डिसेम्बर, अप्सन डी सन् 1960 नोभेम्बर। ल यसको सही एन्सर के हो? यो क्वेसन धेरै पटक सोधिसकेको छ। ल दिव्याजी कैलालीबाट स्वागत छ है। किन सकिँदैन के? यो पूर्व योग्यता परीक्षा सबैले भर्नु होला साथीहरू। तपाईहरु चाहे त्यो ब्याचलर पढ्दै हुनुहुन्छ, प्लस टू पढ्दै हुनुहुन्छ, मजाले भर्नु होला। भोलि गएर तपाईहरुको त्यो बाटो चाहिँ बन्द नहोस्। भोलि गएर तपाईहरु सङ्गठित संस्थाको भ्याकेन्सी खुल्यो भने अब दिने नदिने इच्छा पछिको कुरा हो साथीहरू। पहिले पास त हुनुहोस्, पास भइसकेपछि त्यसपछि तपाईहरुको दिने नदिने इच्छा त्यो तपाईहरुको आफूमा निर्भर पर्छ। भोलि गएर तपाईहरु पासै हुनु भएन भने चाहेर पनि दिन पाउनुहुन्न के। ल।
हाम्रो डेली इक्जाम हुन्छ पम्पा एजुकेसनमा, कति बजे हुन्छ त साथीहरू? 5 बजे हुन्छ। र यसको सही एन्सर के हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको थियो त? 1955 डिसेम्बर कहिले त साथीहरू? 14, 1955 डिसेम्बर 14, प्याकेज डिल मार्फत, प्याकेज डिल मार्फत है, प्याकेज डिल मार्फत। यो प्याकेज डिलभित्र कतिवटा देशहरू पर्छन् त? 16वटा देश, जसमध्ये नेपाल सँगसँगै सार्कको अर्को कुन देश थियो त? सार्कको अर्को देश श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्का। त्यसरी आसियनको बारेमा भन्नुपर्दा आसियनको कम्बोडिया र लाओस, कला भनेर सम्झिँदा हुन्छ, कम्बोडिया र लाओस। Noted down. यसरी भन्नु साथीहरू, 1955 डिसेम्बर 14मा नेपाल चाहिँ युएनओ को मेम्बर कन्ट्री, मिन्स युएनओ को सदस्यता प्राप्त गरे। त्यो दिन नेपाल सँगसँगै युएनओ को इतिहासमा प्याकेज डिल भएको थियो। एकमुष्टमा 16वटा कन्ट्रीलाई युएनओमा मेम्बरसिप दिएको घटनालाई प्याकेज डिल भनिन्छ। 16वटा देशहरू सार्कबाट नेपाल सँगसँगै श्रीलङ्का थियो, आसियन भन्ने सङ्गठनबाट कम्बोडिया र लाओस थियो। क्लियर छ यहाँसम्म? एसएलसी पास भएमा पुग्यो के, तर एसईमा जबदेखि एसई लागू भएको छ नि हो त्यति बेलादेखिको 2 GPA चाहिन्छ। ल ल लमजुङ फर्स्ट डे हो सर, ल मजाले यो प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट क्वेसनमा गए साथीहरू, त्रिभुज आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए उत्तरी अमेरिका, अप्सन बी दक्षिणी America, option C Africa, option D Europe. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला, मजाले सेयर गर्नु होला यसलाई। इक्जाम चाहिँ बेलुका 5 बजे हुन्छ, क्लास चाहिँ हाम्रो बिहान 5:30 बजेदेखि हुन्छ र अझै भन्नुपर्दा बेलुका 6 बजेदेखि हुन्छ है क्लासहरू। ल ल यसको सही एन्सर के हो साथीहरू? त्रिभुज आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए उत्तरी अमेरिका, अप्सन बी दक्षिणी America, option C Africa, option D Europe. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? त्रिभुज आकारको महादेश भनेर कुन महादेशलाई चिनिन्छ त? यसको सही एन्सर उत्तरी अमेरिका। त्रिभुज आकारको फेरि महासागर भन्यो भने, महासागर भन्यो भने, महासागर भन्यो भने प्रशान्त महासागर है, प्रशान्त महासागर, प्रशान्त महासागर, प्रशान्त महासागर। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? उत्तरी अमेरिकालाई अर्को के के नामले चिनिन्छ त साथीहरू? ब्रेड बास्केट अफ वर्ल्ड, नयाँ संसार, त्रिभुज आकारको महादेश, आर्थिक रूपले शक्तिशाली महादेश, यस्ता यस्ता उपनामहरूले चिनिन्छ हो। अब विभिन्न किसिमको महादेश र तिनीहरूको उपनाम विशेषताहरूको बारेमा लोकसेवाले क्वेसनहरू सोधिरहेको हुन्छ है। ल यसको सही एन्सर के त? क, it means A. Next क्वेसनमा गए साथीहरू, ल 3 वर्ष कार्यकाल चलाउने पहिलो सार्क महासचिव को थिए? Option A Ghulam Sarwar, option B Hussain Zaki, option C Abdul Hasan, option D Naeem Ahsan. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र यो हल्का चाहिँ कन्फ्युजिङ टाइपको प्रश्न हुन सक्छ, हल्का चाहिँ तपाईँहरू ल श्याम पुकारजी फास्ट गरौँ भनेर भन्नुभएको छ, ल ठिक छ, फास्ट गर्नको लागि यसको सही एन्सर के हो भन्नुहोस् त। ल फास्टमा बिगारिसक्नु भयो, एक भनिदिनु भयो, मिलेन है, मिलेन। गोलाम सरवार त हुँदै होइन। सी भन्नुभयो, ए भन्नुभयो, मिलेन है साथीहरू, मिलेन। ल यहाँ हेर्नुहोस्, क्वेसनले के भनेको छ त? 3 वर्ष कार्यकाल चलाउने, 3 वर्ष कार्यकाल चलाउने सार्कको पहिलो महासचिव को थिए? अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? 3 वर्ष कार्यकाल चलाउने सार्कको पहिलो महासचिव को थिए त? नईम हसन। पहिले तपाईँहरूले के बुझ्नु पर्यो त? सार्कको महासचिवहरूको कार्यावधि 2 वर्ष थियो। त्यो 2 वर्षदेखि 3 वर्ष बढाउने शिखर सम्मेलन 9 शिखर सम्मेलन। त्यसो भए 3 वर्ष कार्यकाल धारण गर्ने कोही न कोही त पक्कै पनि होला हो। त्यो को थियो त साथीहरू? नईम हसन, 5औं नम्बरको पाकिस्तानको। उहाँभन्दा अगाडि 4वटा महासचिवहरू भए, उहाँहरू 2-2 वर्ष मात्रै कार्यकाल चलाए। त्यसपछि नईम हसन पछि बाँकी सबै 3 वर्ष। जस्तै उहाँभन्दा अगाडि अब सुरुमा सबैभन्दा भन्नुपर्दा पहिले अब्बुल हसन, त्यसपछि कान्त किशोर भार्गव, त्यसपछि हुसैन जाकी, त्यसपछि यादव कान्त सिलवाल, त्यसपछि नईम हसन हो। नईम हसनको पालादेखि 3 वर्ष कार्यकाल भयो, त्यही भएर पहिलो चाहिँ उहाँ नै हो। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक छ? भद्रपुर, इटहरी, भरतपुर, बुटवल, तौलिहवा, भद्रपुर, इटहरी, बुटवल, भरतपुर, तौलिहवा, अर्को चाहिँ भद्रपुर, इटहरी, भरतपुर, तौलिहवा, बुटवल, र अझै भन्नुपर्दा भद्रपुर, इटहरी, बुटवल, तौलिहवा, भरतपुर। पूर्वदेखि पश्चिमको सही क्रम कुन हो साथीहरू? ल, र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र अब तपाईँहरूको यसरी भन्नुहोस्, दैनिक 5 घन्टाको दरले सङ्गठित संस्थाको क्लास भइरहेछ डेडिकेटेड, नायब सुब्बा खरिदारको क्लास भइरहेछ साथीहरू, बिहान बेलुका क्लास भइरहेछ, डेली एक सेट इक्जाम भइरहेछ। हो, त्यतिको सेवा सुविधाहरू तपाईँहरू चाहिँ कम फीमा मजाले पम्पाज एजुकेसनमा पाउन सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गर्नुहोला। यसको सही एन्सर के हो त? पूर्वदेखि पश्चिमको क्रममा नेपालको सहरहरूको निम्न कुन समूह ठिक छ भनेर। अब यो भद्रपुर भनेको झापा सबभन्दा पूर्व, यसमा पनि भद्रपुर, यसमा पनि भद्रपुर अगाडि छ। ल, अब चाहिँ अर्को अप्सन हेर्ने, इटहरी, इटहरी त्यसपछि सुनसरी, सुनसरी यसमा पनि छ, यसमा पनि छ, यहाँबाट त छुट्याउन गाह्रो भयो। अब त्यसपछि भरतपुर, भरतपुर भनेको चितवन, चितवन, अब यो पनि क्यान्सल भयो, यो त बुटवल चितवन उता छ है, रूपन्देहीमा छ यो। र अब चाहिँ यो दुईवटा क्यान्सल भयो, अब 50-50 या त यो या त यो। त्यसपछि अब चाहिँ के छ त साथीहरू, बुटवल, बुटवल चाहिँ ठिक हो, भरतपुर पछि बुटवल, त्यसपछि यो तौलिहवा भनेको कपिल वस्तु, यो भनेको यसरी बुझ्नु पर्यो साथीहरू, यो भनेको रूपन्देही, यो भनेको कपिल वस्तु हो। It means यसको सही एन्सर के भयो त? क, भद्रपुर, झापा, इटहरी, सुनसरी, भरतपुर, चितवन, बुटवल, रूपन्देही, तौलिहवा। पूर्वदेखि पश्चिम चाहिँ क सही भयो। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, समूह क र खमा जोडा मिलाउनुहोस्। कमा के छन् त? पाथिभरा, हेलम्बु, लिपुलेख, थोराङ पास। खमा के छन् त? मनाङ, दार्चुला, सिन्धुपाल्चोक, ताप्लेजुङ। ल, यसको सही एन्सर के हो साथीहरू? अब यहाँ चाहिँ दिएको विकल्पमा सही रोज्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र अब तपाईँहरूको कोही साथीहरू तयारी गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई जानकारी पनि गराउनु होला, यस्तो यस्तो क्लास भइरहेछ भनेर। अब यो पाथिभरा भनेको ताप्लेजुङ। अब हेर्नुहोस् त, यो ताप्लेजुङ कहाँ छ? घ, एकको घ, एकको घ कुनमा हो? ल, क नम्बर यत्तिकै सही भयो। अब हेलम्बु भनेको सिन्धुपाल्चोक, दुईको ग। लिपुलेख भनेको दार्चुला, तिनको ख। थोराङ पास भनेको मनाङ, ल चारको। ल, यसको एउटै जानेर के भयो त? एन्सर मिल्यो, सबै जान्नु परेन यसमा। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। अवस्थितिको आधारमा तल दिएको हिमालको पूर्वबाट पश्चिमको क्रम कुन सही हो? अब एकातिर अप्सन कमा के छन् त? लोत्से, मनास्लु, अपी, अन्नपूर्ण, धौलागिरी। अप्सन खमा मनास्लु, लोत्से, अपी, अन्नपूर्ण, धौलागिरी। अप्सन गमा धौलागिरी, मनास्लु, लोत्से, अपी, अन्नपूर्ण। अप्सन घमा के छन् त साथीहरू? लोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी, अपी। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो त साथीहरू? तपाईहरूलाई थाहा होला, भूगोल पढ्ने क्रममा तपाईँहरू के पढ्नु भएको छ त? कमलो बोकी सगरमाथा चढ्न, सगरमाथा, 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 कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भयो, धौ भयो। अब यहाँ हेर्नुहोस्, कञ्चनजङ्घा छ छैन? सबैभन्दा पूर्वमा यदि कञ्चनजङ्घा भएको भए कञ्चनजङ्घा हुन्थ्यो। मनास्लु छ, छ, मनास्लु भयो एउटा। अरू कहाँ छ मनास्लु? त्यसपछि लोत्से, लोत्से कमलो, सरी मनास्लु भने मकालु हुन्छ, मकालु, अनि त्यसपछि लोत्से। अब मकालु छ छैन? छैन। लोत्से, लोत्से यसमा छ साथीहरू, यसमा छ। त्यसपछि अब सगरमाथा हेर्नुहोस्, छ त छैन। त्यसपछि चोयु हेर्नुहोस्, चोयु छ त छैन। त्यसपछि चाहिँ मनास्लु, अब मनास्लु यसमा पनि छ, यसमा पनि छ। त्यसपछि अन्नपूर्ण, अन्नपूर्ण यसमा छ, यो अपी, यो क्यान्सल भयो। यसको सही एन्सर के भयो त साथीहरू? घ, लोत्से, मनास्लु, अन्नपूर्ण, धौलागिरी, अपी भनेको दार्चुला। यसरी बुझ्नुहोस्, सबभन्दा पश्चिममा अपी नम्पा हो, पूर्वदेखि पश्चिम घ यसको के भयो त सही एन्सर, डी is correct. ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, चुरे क्षेत्रलाई कोशी नदी पूर्वमा के नामले चिनिन्छ? भटवाना चुरे, चुला चुले, डुन्डुवा, शिवालिक। ल, यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त, यो लाइभलाई सेयर गर्नु होला।
तपाईहरुको एउटा पनि क्लास मिस हुँदैन। तपाईहरु इक्जाम दिनु होला, क्लास लिनु होला। र अझै भन्नुपर्दा जहाँसम्म मलाई लागिरहेछ 5 घण्टाको क्लास चाहिँ अहिलेदेखि नै तपाईहरुलाई हामी प्रोभाइड गरिरहेछौँ। त्यो भनेको not a joke साथीहरू, त्यो तपाईहरु पनि बुझ्नु होला। ल, चुरे क्षेत्रलाई कोशी नदी पूर्वमा के नामले चिनिन्छ? भटवाना चुरे, चुलाचुली, डुन्डुवा, शिवालिक। यसको सही एन्सर के हो त साथीहरू? चुरे क्षेत्रलाई कोशी नदी पूर्वमा के नामले चिनिन्छन् त? चुलाचुली। र अर्को नाम भन्नुपर्दा मैनाचुली पनि भन्दा हुन्छ, मैनाचुली पनि भन्दा हुन्छ, मैनाचुली। अब यो भटवाना चुरे भनेको बागमती, बागमती नदी पूर्व, बागमती नदी आसपास भनेर बुझ्दा हुन्छ, आसपास, आसपास। यो डुन्डुवा भनेको दाङ देउखुरी क्षेत्रतिर, दाङ देउखुरी क्षेत्रतिर, दाङ देउखुरी क्षेत्रतिर। यो शिवालिक भनेको यसरी भन्नुहोस् भारततिर, भारततिर, भारततिर। ल, यसको सही एन्सर के भयो त साथीहरू? चुलाचुली ख। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। बबई नदीलाई भारतमा के नामले चिनिन्छ? सरयू, बेरिङ, महानन्दा, शारदा। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरिरहेको छु, यो लाइभलाई सेयर गर्नुहोला। यो लाइभ क्लास चाहिँ अहिले चाहिँ 7 बजेबाट सुरु भएको हो, नभए हाम्रो रेगुलर क्लास जुन चाहिँ 5:30 बजेदेखि सुरु हुन्छ है, 5:30 बजेदेखि सुरु हुन्छ। बबई नदीलाई भारतमा के नामले चिनिन्छ? Very good, very good. Babai नदीलाई भारतमा के नामले चिनिन्छ त? बाई बाई सर भनेर सम्झिँदा हुन्छ। बाई बाई सर भनेको सरयू, सरयू। यो बेरिङ भनेको कावेरी, कावेरी भनेको कन्काई, कन्काई, कबेरी भनेर सम्झिँदा हुन्छ, कन्काई, कन्काई नदी भन्यो भने, कन्काई नदी भन्यो भने बेरिङ। यो हाम्रो मेची महान भनेको मेची भन्ने बित्तिकै मेची महानन्दा, मेची महानन्दा। यो महासागर भनेको महाकाली भन्ने बित्तिकै, महाकाली भन्ने बित्तिकै कुन त साथीहरू? महाकाली शारदा। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर के हो त? क एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए। ल, नेपाललाई गणतान्त्रिक मुलुक घोषणा कहिले गरिएको? 2064 साल चैत्र 28 गते, विक्रमसम्म 2065 साल चैत्र 28, विक्रमसम्म 2063 साल मङ्सिर 7, विक्रमसम्म 2065 साल जेठ 15। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल हो, अब तपाईहरुको डेली 5 घण्टाको दरले क्लासहरू भइरहेछ, डेली एक सेट इक्जाम भइरहेछ साथीहरू। र हप्तामा तपाईहरु यसरी भन्नुहोस् इक्जामको त्यो फिडब्याक पनि हामी गराइरहेछौँ। र यो क्लास तपाईहरुको इक्जामको अघिल्लो दिनसम्म चल्छ। It means एकचोटि हामी कोर्स कम्प्लिट गरेर रिभिजन पनि गराउने टार्गेट राखेको छौँ। रिभिजन गरायौँ भने झन् तपाईहरुको अझै के हुन्छ त तयारीमा थप अझै यसरी भन्नु सुनमा सुगन्ध भन्छ नि, हो त्यस्तो थपिने काम। It means अझै तपाईहरुको तयारी थप मजबुत बनाउने काम गर्छौँ हामी। ल, नेपाललाई गणतान्त्रिक मुलुक कहिले घोषणा गरिएको हो त? 2065 साल जेठ 15 गते, जेठ 15 गते हो। गणतन्त्र दिवस कहिले मनाइन्छ त? जेठ 15 गते। प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस भन्यो भने प्रजातन्त्र दिवस, प्रजातन्त्र दिवस फागुन 7, फागुन 7, फागुन 7। लोकतन्त्र दिवस सोध्यो भने, लोकतन्त्र दिवस सोध्यो भने लोकतन्त्र दिवस कहिले त साथीहरू? लोकतन्त्र दिवस वैशाख 11, वैशाख 11, वैशाख 11। यो सब कुराहरू पनि जानिराख्नु होला। यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छन्। चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? या प्रतिशत हटाइदिउँ, कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य लिएको छ? साथीहरू यसको सही एन्सर के हो? कमेन्ट गर्नु होला। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good, very good, very good. यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। चालु 16 योजनाले योजनाको अन्त्य 85-86 सम्म नेपालको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य त? 73, 73, 73 वर्ष। ल, 73 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल, दिगो विकासको लक्ष्य नम्बर 5 ले कुन लक्ष्यलाई जनाउँछ? प्रायः जसो लक्ष्य 4, 5 यसरी सोधिरहेको हुन्छ। नो पोभर्टी, जेन्डर इक्वालिटी, अझै भन्नुपर्दा good health and wellbeing, quality education. ल, यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। लक्ष्य नम्बर 5 है, एसडीजी को लक्ष्य नम्बर 5 ले के जनाउँछ साथीहरू? Very good, very good, very good, very good. ल हो, यसरी बुझ्नुहोस्, जेन्डर इक्वालिटी, लैङ्गिक समानता, लैङ्गिक समानता दिगो विकासको लक्ष्य नम्बर 5 ले कुन लक्ष्यलाई जनाउँछ त? Gender equality. यो नो पोभर्टी भनेको लक्ष्य नम्बर 1, सरी यसो जिरो हङ्गर, नो पोभर्टी, त्यसै गरी अझ भन्नुपर्दा good health and wellbeing, quality education, gender equality भनेको लक्ष्य नम्बर 5। ल, तपाईँहरू 17वटा एसडीजी याद गरेर जानुपर्ने हुन्छ साथीहरू। 17वटाबाट प्रायः जसो अब तपाईँहरूको सुरुमै कुन टपिक राखेको छ त? भूगोल, वातावरण र जनसङ्ख्या हो। वातावरणबाट दिगो विकासबाट एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ है। ल, एसडीजी 17वटै तपाईँहरू याद गरेर जानुभयो भने बेस्ट हुन्छ। ल, मिश्रित शैली प्रयोग गरी बनाइएको नेपालको मन्दिर देहायका मध्ये कुन हो? पशुपतिनाथ मन्दिर, जानकी मन्दिर, स्वयम्भूनाथ मन्दिर, कृष्ण मन्दिर। ल, यसको सही एन्सर के हो साथीहरू? मिश्रित शैलीको प्रयोग गरी बनाइएको नेपालको मन्दिर देहायका मध्ये कुन हो? यसको सही एन्सर के हो त साथीहरू? मिश्रित शैली भन्ने बित्तिकै जानकी मन्दिर, जानकी मन्दिर मुगल शैली र राजपूत शैलीको मिश्रणबाट, मुगल र राजपूत शैलीको मिश्रणबाट, राजपूत यो दुईवटा शैलीको मिश्रणबाट बनिएको हुनाले, दुईवटै शैलीको मिक्स भएको हुनाले मिश्रित शैलीबाट सोधियो भने कुन मन्दिर त साथीहरू? जानकी मन्दिर। ल, यसको सही एन्सर ख। ख एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था रहेको छ? या त नेपालको संविधानको अनुसूची 2 मा के को व्यवस्था गरिएको छ? राष्ट्रिय झण्डा, राष्ट्रिय गान, निशान छाप, सङ्घको अधिकार। ल, यसको सही एन्सर के हो? हो, पशुपतिनाथ। यसरी भन्नुहोस्, प्यागोडा शैली भनेको यसरी भन्नुहोस् साथीहरू, एउटा छानोभन्दा बढी छानोयुक्त, तल फराकिलो माथि साँगुरिँदै गएको शैलीलाई प्यागोडा शैली भनिन्छ। अब तपाईँहरूलाई त्यो चाहिँ शिखर शैली, प्यागोडा शैली, स्तूपा शैली, यी सबै शैलीहरूको बारेमा पढ्नुपर्ने हुन्छ। नेपालको संविधान अनुसार अनुसूची 2 मा के व्यवस्था गरिएको छ त साथीहरू? अनुसूची 2 मा यसरी भन्नुहोस्, राष्ट्रिय गान, राष्ट्रिय गान। अनुसूची 1 मा राष्ट्रिय झण्डा, 2 मा राष्ट्रिय गान, 3 मा निशान छाप, 4 मा सङ्घको अधिकार, 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा जिल्लाहरूको संख्या, 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, 8 मा स्थानीय तहको अधिकार, 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। जम्मा 9वटा अनुसूची पढ्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट क्वेसनमा गयो, युरोपियन युनियनको अर्को नाम के होस्? युरोपेली बजार, युरोपेली समूह, युरोपेली साझा बजार, युरोप एसोसिएसन। ल, यसको सही एन्सर के हो साथीहरू? सबै उत्तर बीमै छन् त सर भन्नुभएको छ। ल ठिक छ, हो, तर यसको एन्सर चाहिँ बीमा छैन है, त्यो सुरुमै मैले भनिदिएँ। ल, कोइन्सिडेन्ट हुन सक्छ। ल, फेरि यहाँ सरले सबै एन्सर बीमा छ भनेर इक्जाममा पनि तपाईँहरू यो बीमै प्रायः जसो एन्सर हुन्छ भनेर झटारो नहान्नु होला है। झटारो कतिखेर हान्ने हो त साथीहरू? जब तपाईँहरू अब चाहिँ मेरो मार्क्स राम्रो आउँदैन, अब म त फेल हुने सम्भावना भयो भनेर त्यतिखेर झटारो हान्नु होला। त्यतिखेर चाहिँ अब तपाईँहरू बल्ल तल्ल पास हुँदै हुनुहुन्छ, अब ठिक ठिकको मिलाउनु भयो, अब त्यसपछि पनि अब तपाईँहरू 50-50 क्वेसनहरूलाई 50-50% जसमा सम्भावना छ तिनीहरूलाई प्र्याक्टिस गर्नुहोला। फेरि नेगेटिभ मार्किङले पास हुने मार्क्स पनि कटौती भएर फेल हुन सकिन्छ। त्यो सब कुराहरू विचार गर्नु पर्यो। र लेभल 2 टाइपको क्वेसनहरूमा कसरी मार्क्स उठाउन सकिन्छ त्यसको लागि पनि म एक दिन छुट्टै क्लास गराउँछु। लेभल 2 को लागि लेभल 1 मा कुन कुन अप्सनहरू इलिमिनेट गर्दा म्याक्सिमम सही मिलाउन सकिन्छ भनेर त्यो सब कुराहरू पनि तपाईँहरूलाई म सिकाउँछु, त्यो टेन्सन नलिनुहोस्, त्यो क्लासमा सिकाउँछु है। युरोपियन युनियनको अर्को नाम के हो त साथीहरू? युरोपेली साझा बजार, युरोपेली कमन मार्केट, युरोपेली साझा बजार हो। यसको बारेमा अब EU को बारेमा भन्नुपर्दा साथीहरू तपाईँहरूले के बुझ्नु पर्यो त, त्यसको अर्को नाम सोध्यो भने युरोपियन युनियनको एउटा साझा बजार, कमन बजार हो। यसको सही एन्सर के हो त? ग। ग एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। I am not happy sir, के भयो ल? एम बहादुर बुद्धजी ल के छ भन्नुहोस् त। ल मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमाल। सीमान्त हिमालय। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। हो त एम बहादुरजी, तपाईँले केही कमेन्ट गर्नु भएन त, मात्र I am not happy के भयो? मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? अप्सन ए महाभारत पर्वत, अप्सन बी चुरे पर्वत, अप्सन सी भित्री मधेस, अप्सन डी सीमान्त हिमाल। ल यसको सही एन्सर के हो त? ल एकजना साथी फेरि बिना मतलबको हाम्रो हाँस्दै हुनुहुन्छ, के भयो ल भन्नुहोस् त साथीहरू। त्यो धेरै एन्सर मिलाएर तपाईँहरू एकदम खुसी हुनुभएको छ। मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ साथीहरू? मोडदार भन्ने बित्तिकै यसरी भन्नुहोस् महाभारत पर्वत श्रेणी। यो महाभारत पर्वत श्रेणीमा तपाईँहरू यो कुरा याद गर्नुभयो भने तपाईँहरू मजाले सबै मिलाउन सक्नुहुन्छ है। हाई हाई होम होममा 25 पटक मोल गर भनेर सम्झिँदा हुन्छ, 25 पटक मोल गर, मोल गर। अब यहाँ चाहिँ तपाईँहरू यहाँबाट के त, हाबाट नेपालको हावाखोरी, हिबाट हिल स्टेसन अफ नेपाल, होबाट होचो हिमालय, मबाट मध्य हिमालय, लेसर हिमालय पनि भनिन्छ, 25.8% भूभाग, मोबाट मोडदार पर्वत, लबाट लघु हिमालय भनिन्छ, महाभारत पर्वत। यति जाने पुग्छ है। ल भावर प्रदेश होइन, भावर प्रदेश त छुट्टै हो। भावर प्रदेश भनेको खास तराई र चुरेको बिचमा भावर प्रदेश, साँगुरो पेटी जस्तो भावर प्रदेश, त्यो बेग्लै हो है साथीहरू। ल हेल्थ प्रब्लम भयो, ल आफ्नो केयर गर्नु होला साथीहरू। अब भन्छ नि हेल्थ is wealth भनेर यत्तिकै भन्दैन साथीहरू। मान्छे जब बिरामी पर्छ नि हो त्यतिखेर त्यसको इन्टेन्सन यो लोकसेवाको जागिर पैसा तैसा केही हुँदैन, त्यतिखेर मात्र के इन्टेन्सन हुन्छ त, जसरी भयो नि भगवान निको पारिदिनु भनेर। त्यही भएर हेल्थ एकदम इम्पोर्टेन्ट छ साथीहरू। समयमै सुत्नु, समयमै उठ्नु, आफ्नो दैनिक डेली लाइफ चाहिँ एकदम मेन्टेन राख्नुहोस्, राम्रो खानेकुराहरू खानुहोस्, अनावश्यक कुराहरू नखानुहोस्। हो मिलाउनु भयो भने सबै कुराहरू व्यवस्थित गर्नुभयो भने हेल्थ राम्रो हुन्छ। हेल्थ राम्रो भयो भने काम गर्न मन गर्छ, काम गर्न मन गर्छ, पढ्न मन गर्छ, अनि त्यसपछि चाहिँ के हुन्छ त साथीहरू, सबै कुराहरू मिलेपछि नाम निस्किन्छ। ल ल सही यात्रीजी 13वटा मिलाउनु भएको छ, एकदम बधाई छ तपाईँलाई। ल यसको सही एन्सर महाभारत पर्वत। र अब तपाईँहरूलाई फेरि मैले एकचोटि के देखाएँ त साथीहरू, तपाईँहरूलाई सिलेबसको बारेमा जानकारी छ कि छैन? जानकारी छ भने एकदम राम्रो, नभए अब तपाईँहरू फर्म भर्नु भयो कि भर्नु भएन? फर्म भर्नु भएन भने यति साउन 27 गतेसम्म भ्यालिडिटी छ, सिङ्गल दस्तुरमा मजाले भर्नु होला। र यो फर्म कसरी भर्ने भनेर हाम्रो विकल सरले तपाईँहरूलाई युट्युबमा एउटा भिडियो बनाएर राखिदिनु भएको छ, पम्पाज एजुकेसनको युट्युब च्यानलमा हेर्नु होला। फर्म त्यहाँ कसरी भर्ने भनेर सबै कुरा सिकाइएको छ। र यो मिति चाहिँ एकदम तपाईँहरू नोट गरेर राख्दा हुन्छ साथीहरू। अब दिन गन्दा हुन्छ क्या, मजाले दिन गन्दा हुन्छ। ल अब तपाईँहरू ल केटिएममा पानी परिरहेछ, त्यही भएर पानी परेर महेश सर आउन सक्नु भएन, आज मलाई नै हल्का ढिलो भयो। र अझै तपाईँहरू के बुझ्नु पर्यो त साथीहरू, क्लास चाहिँ हाम्रो डेली हुन्छ, डेली क्लास हुन्छ। यो डेली क्लासमा सहभागी हुनको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। क्लास दैनिक तपाईँहरू यति विचार गर्नु साथीहरू, भित्र तपाईँहरू हाम्रो पम्पाज एजुकेसनको एपमा इनरोल भइसकेपछि एप आफैमा हाम्रो महासागर जस्तै हो। तपाईँहरू यसो बुझ्नुहोस्, तपाईँहरूले सोचेको भन्दा बढी सेवा सुविधाहरू पाउनुहुनेछ। तपाईँहरू बिहान चाहिँ 2वटा क्लास, बेलुका 3वटा क्लास, 3 2 5वटा क्लास निरन्तर डेली। अब इक्जाम हुन्छ सधैँ, डेली इक्जाम पनि हुन्छ, एक सेट डेली इक्जाम, एक सेट डेली इक्जाम हुन्छ डेली है तपाईहरुको इक्जामको अघिल्लो दिनसम्म। अब हप्तामा एकचोटि फिडब्याक हुन्छ। अझै भन्नुपर्दा तपाईहरुको कोर्स हामीले चाहिँ यसरी डिजाइन गरेको छ, एकचोटि कम्प्लिट गरेर त्यसलाई फेरि रिभिजन, रिभिजन भनेको अन्तिममा मेन मेन कुराहरू गराउँदै रिभिजन गराउने प्लानिङमा छौँ। ल ल पेमेन्ट पेन्डिङ भनेको छ, ब्याङ्कबाट पैसा काटिसकेको छ, यो नम्बरमा तुरन्त सम्पर्क गर्नुहोस् त। तपाईहरुको त्यस्तो प्रब्लम छ भने क्लास रुक्दैन, त्यो पेमेन्ट आउने नआउने पछिको कुरा हो। यदि त्यस्तो भएको छ भने यो नम्बरमा सम्पर्क गर्नु होला, त्यो क्लास चाहिँ इनरोल गरिहाल्नुहुन्छ। जस्तै अब तपाईहरुको त्यो केही प्रब्लम भयो भने तपाईकै एकाउन्टमा फर्केर जान्छ, पछि चाहिँ त्यो गरिदिँदा हुन्छ। अहिले चाहिँ क्लास लिँदै गर्नु होला, क्लास लिन चाहिँ ढिलो नगर्नु होला साथीहरू। मैले भनेन तपाईहरु पम्पाज एजुकेसनमै पढ्नुहोस्, जुनसुकै ठाउँमा पढ्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, अरू संस्थामा पढ्नुहोस्, तपाईँको साथीहरू जहाँ पढिरहेछ, जहाँ चित्त बुझिरहेछ, जुन सरबाट मन गरिरहेछ, तर पढ्नुहोस्। किनभने यो एक्जाम भनेको वान मिस गेम फिनिस जस्तै हो साथीहरू, यसलाई सिरियसली लिनु होला। किनभने सिलेबस हेर्नुहोस्, सिलेबस सेम शाखा अधिकृत भन्दा नि टप, शासन पद्धतिमा त्यति कुराहरू राखेको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामीलाई त अब यता निजामतीतिर UNO, SAARC, BIMSTEC, ASEAN, EU पढ्नुपर्छ, त्यहाँ एडिबिएल को बारेमा सरी एसियन डेभलपमेन्ट ब्याङ्क एडिबी को बारेमा पढ्नुपर्ने हुन्छ। अझै भन्नुपर्दा तपाईँहरूको त्यहाँ चाहिँ एआइआइबी को बारेमा पढ्नुपर्ने हुन्छ, आइएमएफ को बारेमा राखिएको छ, वर्ल्ड ब्याङ्कको बारेमा राखिएको छ, नेपाल र भारतको सम्बन्ध, नेपाल र रुसको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध, नेपाल र फ्रान्सको सम्बन्ध, नेपाल र अमेरिकाको सम्बन्ध, त्यति मात्रै होइन नेपाल र सार्क राष्ट्रहरू बीचको सम्बन्ध, त्यति धेरै कुराहरू राखिएको छ। युएनओ, सार्क, बिमस्टेक, आसियान, EU छँदैछ। एकचोटि सिलेबस हेर्नुहोस् राम्ररी, निहालेर सिलेबस हेर्नु होला, एकदम भास्ट छ है सिलेबस। अब क्वेसन जस्तो सुकै अब फर्स्ट टाइम हो सोध्न सक्छ, तर सिलेबस चाहिँ हेर्दा त करिकुलम त धेरै डिफिकल्ट छ नि। ल डिस्काउन्ट छ कि छैन, किन हुँदैन? तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोस् न, यो नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँहरू यहाँ हेर्नुहोस् है, हामीले जति शुल्क लिइरहेछौँ त्यतिको सेवा सुविधा दिइरहेछौँ कि छैन त्यो पनि विचार गर्नु पर्यो। त्योभन्दा एक्स्ट्रा सेवा सुविधाहरू दिइरहेछौँ कि छैनौँ, किनभने तपाईँहरूलाई थाहा छैन साथीहरू, एपमा यति खर्च हुन्छ तपाईँहरूलाई थाहा छैन। अब त्यो भित्रको मान्छेहरूलाई मात्रै थाहा हुन्छ, सर्भर लिनुपर्छ, एप डेभलप गर्नुपर्छ, दुई तिनजना मान्छेहरू एपमा खटिरहेको हुन्छ। त्यति मात्रै होइन, जुमको छुट्टै तपाईँहरूको त्यो गर्नुपर्ने हुन्छ। अझै एक्सपेन्सेसहरू, टिचरहरूको फी हुन्छ, it means टिचरहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, धेरै खर्च छ नि भित्र हो। त्यही भएर त्यो खर्चहरू म्यानेज गर्नको लागि हामी चाहिँ फेरि धेरै एकदम स्टुडेन्टहरूसँग चर्को शुल्क होइन, सायद 2500 हो कि कति हो, एकचोटि यो नम्बरमा सम्पर्क गर्नुहोला। त्यतिमा तपाईँहरूको इक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ है। र एउटा अझै कुरा मैले के भने त, जस्तै खरिदारको साथीहरू, नायब सुब्बाको साथीहरू, यदि नायब सुब्बा खरिदार तपाईँहरू भर्ना आउनुभयो भने यो प्री क्वालिफाइङ हामी त्यसमै इन्क्लुड गरिदिन्छौँ फ्रीमा। ल ल एकचोटि यो नम्बरमा सम्पर्क गर्नुहोस्, वाट्सएप गर्नुहोस्, उहाँहरूले सबै कुराहरू सिकाइदिनु हुनेछ। र अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले ल सिलेबस कहाँ छ भनेर ल यहाँ हेर्नुहोस्, तपाईँहरूलाई केही थाहै छैन पम्पाज एजुकेसनले ब्याकग्राउन्डमा कति काम गरिरहेछ तपाईँहरूलाई केही अहिलेसम्म आइडिया छैन है। तपाईँहरू जुनसुकै सेक्टरको सिलेबस, करेन्ट एफेयर्सहरू हेर्नको लागि तपाईँहरू पम्पाज एजुकेसन वेबसाइट सर्च गर्नुहोला। पम्पाज एजुकेसन यहाँ वेबसाइटमा जानुहोस्। यहाँ वेबसाइटमा गइसकेपछि अब तपाईँलाई पाठ्यक्रम हेर्नुपर्नेछ, डेमो क्लास हेर्नुपर्नेछ, जस्तै डेमो भिडियो हेर्नुपर्नेछ भने यहाँ जानुहोस्। ल कुन सरको हेर्ने डेमो भिडियो, ल मान्नुहोस् कमल भूषाल सरको डेमो भिडियो हेर्नुहोस् है। यहाँ चाहिँ सबै हामी सेवा सुविधा राखिदिएको छौँ क्या तपाईँहरूलाई। सर स्मार्ट बोर्डबाट क्लास हुन्छ। मेरो हेर्नु छ भने मेरो यहाँ छ, अब मेरो त अब अहिले भर्खरै हेरिसक्नु भयो। अब यहाँ हेर्नुहोस्, पाठ्यक्रममा जानुहोस्। अब तपाईँलाई कुनको पाठ्यक्रम चाहिएको छ साथीहरू, पुरानो मोडल सेटहरू, निशुल्क अध्ययन सामग्री, डेमो भिडियो, गोरखापत्रमा प्रकाशित सामग्रीहरू हो। अब सबै पाठ्यक्रम हेर्नको लागि तपाईँहरू चाहिँ ल सङ्गठित संस्थाको हेर्ने मन छ होइन, सङ्गठित संस्थाको तपाईँहरू के गर्नुहोस् त, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्।
माथि माथि।
माथि छ,
छुट्टा क्याट।
ए ल यहाँ छ सङ्घ संस्था, यहाँ हेर्नुहोस् त। तपाईँहरू अब डेडिकेटेड शिक्षक सेवाको हेर्नु पर्यो भने यहाँ जानु पर्यो, प्रदेश निजामती, सुरक्षा निजामती सबै हेर्नलाई यहाँ। अब तपाईँलाई सङ्गठित संस्थाको चाहिएको छ होइन, प्रि क्वालिफाइङ, ल सङ्घ संस्था यहाँ हेर्नुहोस्, हामीले चाहिँ सबै सेवा सुविधा राखेको छौँ क्या।
यति फ्यासिलिटी कम समयमा, यति एपमा काम, अझै भन्नुपर्दा वेबसाइटमा काम, कम समयको उपलब्धि हो यो हाम्रो साथीहरू। र हामी टेलिग्राम सेलिग्रामबाट होइन, तपाईँहरूलाई एपबाट पढाउँछौँ। ल यहाँ हेर्नुहोस्, तपाईँहरूको सिलेबस हेर्नुहोस् त साथीहरू, अथाह छ, महासागर जस्तै छ। हेर्नुहोस् त, विश्वको भूगोल छ, नेपालको भूगोल छ, अझै भन्नुपर्दा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी हेर्नुहोस् त यी सब कुराहरू छन्। त्यसै गरी इतिहास, संस्कृति, जीके तपाईँहरूको 60 मार्क्सको हो, 60% अङ्कभार जीके। र अब अझै भन्नुपर्दा शासन पद्धति छ, यो शासन पद्धति त्यति भास्ट टपिक राखिदिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध यो महासागर जस्तै राखिदिएको छ तपाईँहरूको। भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकहरूसँगको सम्बन्ध पढ्नुहोस्। संयुक्त राष्ट्र सङ्घ स्थापना, उद्देश्य, अङ्ग, विशिष्टीकृत संस्था, गतिविधिहरूको बारेमा पढ्न भनिरहेछ। BIMSTEC, ASEAN, European Union, World Bank, अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ, एसियाली विकास ब्याङ्क, एडिबी, त्यसैगरी एसियाली पूर्वाधार लगानी ब्याङ्क एआइएबी, त्यसैगरी साप्टा, यति कुराहरू छन्। अनि हेर्दा चाहिँ तपाईँहरूलाई ए यो त केही होइन जस्तो लाग्छ, तर पछि चाहिँ इक्जाम दिन जाने बेलामा एउटा गल्तीले तपाईँहरूको रिग्रेट फिल गर्न सक्नुहुन्छ। जस्तै अब चाहिँ यसरी बुझ्नु, संस्थाहरूमा भ्याकेन्सी अब हाम्रो जानकारी अनुसार धेरै खुल्नेवाला छ है। किन धेरै खुल्नेवाला छन् त? धेरै सङ्गठित संस्थाहरू मर्ज भइरहेछन्। मर्ज भइसकेपछि के हुन्छन् त? विज्ञापन धेरै खुलाउँछ। पछि चाहिँ रिग्रेट फिल नहोस्, पछि चाहिँ तपाईँहरूलाई त्यस्तो के भन्दैछ, मैले गल्ती गरेँ, तयारी गरिनँ समयमै, त्यस्तो फिल नहोस् भनेर अहिलेदेखि नै तपाईँहरूलाई यो कुरामा मैले चाहिँ बारम्बार वार्निङ दिइरहेको छु। वार्निङ नभनौँ, बारम्बार तपाईँहरूलाई जानकारी गराइरहेको छु, ताकि चाहिँ भोलि गएर तपाईँहरूको एउटा मेरो कारणले कसैको भविष्य बन्यो भने त्यो धेरै ठुलो कुरा हुन्छ है साथीहरू। अब फर्दर एडमिसन रिलेटेड कुरा अब हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ।
अर्को कन्ट्रीबाट पढ्न पाइन्छ अरे।
हजुर,
अर्को कन्ट्रीबाट पढ्न पाइन्छ अरे।
अर्को कन्ट्रीबाट मजाले हाम्रोमा कोरियाको साथीहरू हुनुहुन्छ, दुबईको साथीहरू हुनुहुन्छ, मलेसियाको साथीहरू हुनुहुन्छ। उहाँ चाहिँ अहिले काम गर्दै पनि समय मिलाएर पढ्दै हुनुहुन्छ। अस्ति नै भर्खरै 3-4 जना हाम्रो कोरियन साथीहरू कोरियाबाट सर अब म फर्किरहेको छु, अब उतातिर त सायद 2.5 कि 4 घन्टा कतिको फरक हुन्छ। अस्ति कुरा गर्दा उहाँहरू चाहिँ रेकर्डेड भिडियो मार्फत हरेक देशबाट तपाईँहरू यो एपको सेवा सुविधा भइसकेपछि अनलाइनको त्यही फाइदा हो क्या साथीहरू। र अनलाइन हामी सबै स्मार्ट बोर्डबाट क्लास गराउँछौँ क्या, डिजिटल बोर्डबाट, बुझ्नुभयो नि। समय अनुसार तपाईँहरू पनि चल्नुपर्ने हुन्छ। एक समयमा तपाईँहरूलाई थाहा होला के भन्थ्यो त, पहिले चाहिँ हाम्रो अब फिल्म हेर्नको लागि चाहिँ डिभिडी किन्नु पर्थ्यो, रिल्स किन्नु पर्थ्यो, क्यासेट किन्नु पर्थ्यो। अब त्यस्तो गयो त, त्यस्तो कसैले गर्छ त गर्दैन। अब डाइरेक्ट नेट छ, मोबाइल छ, विभिन्न के भन्दैछ वेबसाइटहरू छ। हो, it means समय सापेक्ष हरेक कुराहरू परिवर्तन भइरहेछ, त्यही अनुसार तपाईँहरू पनि चल्नुपर्ने हुन्छ। कोभिड भन्दा उता त अनलाइन क्लासको त्यस्तो प्रभाव नै थिएन। अब कोभिड पछाडि एउटा रिभोल्युसन हो, एउटा यो क्रान्ति हो साथीहरू। क्रान्ति भनेको आमूल परिवर्तन हो साथीहरू। यसलाई चाहिँ अझै अब यो डेभलप हुँदै अब तपाईँहरू आफै विचार गर्नुहोस् त साथीहरू, एउटा कुरा नोटिस गर्नुभएको छ, जस्तै तपाईँहरू फिजिकल क्लास गर्दै हुनुहुन्छ, एउटा सेवा सुविधा फिजिकल क्लासमा के हुन्छ त डाइरेक्ट टिचरसँग इन्ट्रेक्सन, तर पनि त्यति फिजिकल क्लासमा भिड हुन्छ कि तपाईँहरूलाई इन्ट्रेक्सन गर्न पनि गाह्रो हुन्छ टिचरसँग। त्यो मनमा एउटा मात्र ए इन्ट्रेक्सन गर्न पाइन्छ, त्यस्तो हुँदैन। ल कुनै दिन तपाईँ बिरामी पर्नुभयो, कुनै दिन तपाईँ एब्सेन्ट हुनुभयो, अब त्यो फिजिकल क्लासको अल्टरनेटिभ छ त्यो भिडियो तपाईँ या त त्यो दिनको क्लास तपाईँ हुबहु कसरी हेर्ने त, छ त अल्टरनेटिभ छैन। तर अनलाइनमा ल कुनै दिन नेट गयो, ढिलो भयो, हरेक कुराको फाइदा र बेफाइदा हुन्छ, यो त थाहा नै होला। तर कुन कुराको बढी फाइदा छ त्यो हेर्नु पर्यो। कम फीमा घरमा मजाले आफ्नै घरको खानाले आफ्नै स्थानीय तहमा कलेज +2 गर्दै तयारी गर्न पाउनुहुनेछ, त्यो सेवा सुविधा छ है। काठमाडौँ धाउनु पर्दैन तपाईँहरूलाई। ल नितेशजी धन्यवाद त्यसको लागि है। त्यो तपाईँहरूको लागि मैले भनेको छु है साथीहरू, यो एक्सक्युज बहानाबाजी त धेरै हुन्छ, तपाईँहरू एक्सक्युज चाहिँ नदिनु होला, मजाले तपाईँहरू मेहनत गर्नु होला। अहिले धेरै यस्ता इक्जाम्पलहरू छन् मजाले। अस्ति एकजना हाम्रो भर्खरै न्युज आएको थियो, भर्खर कान्छो चाहिँ अब चाहिँ निजामती सेवा कर्मचारी भर्खरको अब सायद जनकपुरको कि कतातिरको, उहाँ चाहिँ काठमाडौँ नाम निकालेरै आउँछु भनेर मैले एउटा न्युजमा पढेको थिएँ, नाम निकाल्नु भयो, सायद पोखरामा नियुक्ति हुनुभयो। It means घरबाटै पढेर तयारी गर्नुभयो। त्यसरी मजाले घरमा अब यति अनलाइनमा फेसिलिटीहरू मिलिसकेपछि यसको युटिलाइजेसन, यसको चाहिँ प्रयोग गर्नुहोला र सेवा सुविधा लिनुहोला। हो, क्लास राम्रो लागेन, चित्त बुझेन भने त्यो बेग्लै कुरा हो। तपाईँहरू पम्पा एजुकेसनमा अध्ययनरत साथीहरूसँग सरसल्लाह गर्नुहोला, सजेसन लिनुहोला, कस्तो पढाउँछ। फेरि दीपक सरले अनलाइनमा त धेरै गफ दिनुहुन्छ, भित्र कस्तो छ त्यो पनि बुझ्नुहोस्, किनभने हामी भित्र राम्रो दिइरहेछौँ, त्यही भएर हामीसँग त्यस्तो कन्फिडेन्स छ कि हामी राम्रो गरिरहेछौँ, राम्रो गर्न सक्छौँ, अझै गर्नेछौँ। 100% पर्फेक्ट कोही पनि हुँदैन साथीहरू, तर म्याक्सिमम भन्दा म्याक्सिमम हामी गर्न खोजिरहेछौँ। जस्तै एउटा हामीले नयाँ सेवा सुविधा के ल्यायौँ त, नायब सुब्बा र खरिदारमा सेकेन्ड र थर्ड पेपरको इक्जामको कपी चाहिँ अनलाइनमा कतै पनि अब राम्ररी चेक हुँदैन थियो। हामीले चाहिँ स्टुडेन्टलाई डाइरेक्ट भनेर कपी इक्जाम दिनुहोस्, तर इक्जाम दिने बेलामा घरमा आफू चाहिँ डिसिप्लिनमा बसेर दिनु होला। अब घरमै चिट गर्नुभयो भने त त्यो हाम्रो सबैको घरमा अब गएर डाइरेक्ट के भन्दैछ गार्डको रूपमा बस्ने, त्यस्तो त हाम्रो त्यो सेवा सुविधाले पनि भ्याउँदैन। त्यहाँ चाहिँ तपाईँहरू डिसिप्लिन तरिकाले इक्जाम दिएर त्यो स्क्यान गरेको कपी हामीलाई पठाउनुहोस्, त्यो चेक गरेर तपाईँहरूको कहाँ कहाँ के के गल्ती छ, मात्रै मार्क्स होइन, यहाँ यो सुधार्नु पर्ने, यहाँ यो सुधार्नु पर्ने, त्यो हामी तपाईँहरूलाई प्रोभाइड गराउँछौँ। र तपाईँहरूलाई अझै एउटा एक्स्ट्रा कुरा साथीहरू, अब डाइरेक्ट तपाईँहरू हाम्रो पम्पा एजुकेसनको हाम्रो एउटा ग्रुप छ, जस्तै जसमा अब तपाईँहरू आइक्यूको जीकेको टिचरसँग डाइरेक्ट तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ, महेश सरसँग छुट्टै लेखनसिपको क्वेसनहरू गर्न सक्नुहुनेछ। र अझै भन्नुपर्दा त्यो आइक्यू ग्रुपमा मजाले राति होमवर्क पनि दिनुहुन्छ हाम्रो सरहरूले, त्यहाँ तपाईँहरूले क्यालकुलेसन गरेर सही हो कि गलत हो भेरिफाई पनि गर्न सक्नुहुन्छ, कुन लजिकले यो एन्सर आयो भनेर मजाले सोध्न पनि सक्नुहुन्छ है। ल ल अब चाहिँ आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। यसो हो साथीहरू, हल्का चाहिँ अब यो पम्पा एजुकेसनको अब चाहिँ प्रमुख टिचरको हैसियतले पनि मलाई चाहिँ हल्का मार्केटिङ गर्नुपर्ने हुनेछ, किनभने यो पम्पा एजुकेसन छ भने म पनि छु, छैन भने अब त्यसपछि चाहिँ अब युट्युब मार्फत तपाईँहरूलाई म सहजीकरण गराउँछु, त्यही हो। ल भोलि गएर संस्था भयो भने त्यहाँबाट तपाईँहरूलाई म्याक्सिमम् एउटा प्लेटफर्म भयो भने तपाईँहरूलाई हामीले चाहिँ भनेको कुराहरू सबै गर्न सक्छौँ। त्यो कारणले पनि मलाई यो सब कुराहरू बोल्नुपर्ने हुन्छ साथीहरू। र तपाईँहरूलाई जुन कुरा म भनिरहेछु त्यो एकदम जेन्युन यथार्थ कुरा हो, त्यो तपाईँहरू पनि एनालाइज गर्नुहोला। अब केही कमी कमजोरी भयो भने हाम्रो त्यसको लागि टेक्निकल सपोर्ट क्लास छ, 5 देखि छ, त्यसमा सहभागी हुनुहोला। त्यसमा चाहिँ हामीलाई सजेसन दिनुहोला, सर यस्तो गराइदिएको भए राम्रो हुन्थ्यो, सर यो भएन त्यो भएन भनेर। त्यो हामी सुन्नैको लागि स्टुडेन्टहरूसँग हामी त्यो गुनासो सुन्नैको लागि त्यो क्लास राखेको छौँ। भिडियो हेर्न पाउनु भएन, नोट पाउनु भएन, के भन्दैछ क्लास लिन पाउनु भएन, कसरी लिने त्यो सबै हामी सिकाउँछौँ है। ल thank you everyone, thank you, have a good day, शुभ दिन। आजलाई यति नै गरेँ है साथीहरू, thank you so much.
ल सरलाई धेरै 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 धन्यवाद। सरले हाम्रो वेबसाइटको बारेमा पनि भनिसक्नु भएको छ, क्लासको बारेमा पनि भनिसक्नु भएको छ, सबै कुरा जानकारी लिइसक्नु भएको छ। हाम्रोमा डेली क्लासहरू दिनको 5 घन्टाको दरले क्लास हुन्छ। खरदारको एक्जाम कहिले हुन्छ, नासुको एक्जाम कहिले हुन्छ सोधिरहनु भएको छ। हामीले त्यही भएर हरेक हप्ता एक न एकचोटि वार्षिक कार्यतालिका राखिदिएकै हुन्छ। तपाईँहरूले वार्षिक इयरली क्यालेन्डर एकचोटि अध्ययन गर्न सिक्नुहोस्। हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ, सम्बन्धित निकायको लोकसेवा आयोगको मुख्य वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। खरदार कहिले खोल्छ, एक्जाम कहिले हुन्छ, रिजल्ट कहिले आउँछ, रिटर्नको कहिले हुन्छ, सबै कुराहरू हामीले भनिदिइसकेका छौँ, हेर्न सक्नुहुन्छ। इयरली क्यालेन्डर चाहिँ तपाईँले हेर्नु पर्यो। र पम्पाज एजुकेसनको एप मार्फत रेगुलर क्लासहरू भइरहेको छ। यो चाहिँ हाम्रो प्रिमियम स्टुडेन्टहरूलाई हामीले प्रोभाइड गरिरहेका छौँ। सरी, यो नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज काठमाडौँमा मजाले हिजो रातिदेखि मजाले पानी परिरहेको छ। विविध कारणले हाम्रो सेकेन्ड सेसन हुन सकेन। त्यो भयो भने हामी तपाईँहरूलाई कि शनिबार भएर हुन्छ कि एक्स्ट्रा क्लास गराएर हुन्छ, जसरी पनि हामीले त्यो क्लासको पदपूर्ति गर्छौँ। त्यसको लागि चिन्ता लिनु पर्दैन। कोशी प्रदेशको सोधिरहनु भएको छ सिलेबस। कोशी प्रदेशको सिलेबस नहुने भन्ने हुँदैन, तर कुन लेभलको हो त्यो भन्नु होला। लेभल भन्नुभयो भने हामी त्यसलाई फेरि आजै भर्खरै पोस्ट पनि गरिदिन सक्छौँ तपाईँहरूको लागि। र हामी हरेक दिन बेलुका 5 बजीदेखि 6 बजीसम्म टेक्निकल सपोर्टमा आउँछौँ। यो टेक्निकल सपोर्टमा जोडेर लिन सक्नुहुन्छ। र धेरैभन्दा धेरै साथीहरूले सोधिरहनु भएको छ प्रि क्वालिफाइङ भनेको के हो, कसरी तयारी गर्ने। तपाईँहरूले सिलेबस हेर्नुहोस्, क्राइटेरिया हेर्नुहोस्, सबै नोटिसहरू लोकसेवा आयोगले दिने हो। त्यही लोकसेवा आयोगको नोटिसलाई हेरेर हामीले तपाईँहरूलाई भन्ने हो। हामी त जस्ट एउटा माध्यम हो, हामीले केही पनि रुल्स एन्ड रेगुलेसन्स बनाउने होइन। हामी जस्ट बिचको ब्रिज हो साथीहरू, तपाईँहरूलाई अन्यल हुन्छ भने गराउने हो।
र हामीले तयारी कक्षाको साथसाथै हामीले तपाईँहरूलाई करियर काउन्सिलिङको पनि पाटो हेर्छौँ। तपाईँहरूलाई कुन लेभल पढ्दा ठिक हुन्छ, कुन क्लास लिँदा ठिक हुन्छ, त्यो सबै जानकारी हामीले क्रमशः दिँदै जानेछौँ। त्यसको लागि तपाईँहरूले कक्षामा जोडिनु पर्ने हुन्छ। यो कक्षामा जोडिनु होला 9851417120, 9851133211 6, 98 19 17 21 35, यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला साथीहरू। हाम्रोमा एउटामा फोन नलागे अर्कोमा गर्नु होला, अर्कोमा नलागे अर्कोमा गर्नु होला, वाट्सएपमा मेसेज छोड्नु होला, हामी कल गर्छौँ। र हामी हरेक दिन बेलुका 5 बजीदेखि 6 बजीसम्म टेक्निकल सपोर्टमा आउँछौँ। यो जुम आइडी यो पासवर्डमा जोडिनु होला है। यो जुम आइडी पासवर्डमा जोडिनु भयो भने हुन्छ। मैले पासवर्ड बिर्सेँ, फर्म भर्न के गर्ने भन्नुभएको छ, फर्गेट पासवर्ड गर्नु है। तर यदि लोकसेवाको फर्म भर्दै हुनुहुन्छ भने it's very sensitive है। सेन्सिटिभ किन छ भने एकचोटि तपाईँहरूले नागरिकता नम्बर चाहिँ राख्नुभयो भने एउटा नागरिकता number is equal to one time one form one ID of Loksewa, life टाइमसम्म त्यही हो। अर्कोचोटि फेरि न्यू आइडी तपाईँहरूले बनाउन पाउनु हुँदैन है। त्यही भएर सेन्सिटिभ छ। एकचोटि नागरिकता नम्बरबाट त्यो रजिस्टर भएपछि त्यही नागरिकता नम्बरबाट अर्को आइडी बन्दैन। त्यही भएर नागरिकता नम्बर चाहिँ युनिक हुन्छ, तर फेरि चेन्ज पनि गर्न मिल्दैन। त्यही भएर एकचोटि तपाईँहरूले मिस्टेक गर्नुभयो भने तपाईँहरू लोकसेवा आयोगको कार्यालय जानुपर्ने अवस्था आउँछ, निवेदन दिनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा धेरै झन्झट हुन्छ। त्यही भएर एकदम राम्रोसँग हेर्नु होला। बागमती प्रदेशको नायब सुब्बाको 5 त भन्नुभएको छ, सिलेबसहरू छ साथीहरू। र अहिले चाहिँ हाम्रोमा नासुको पनि क्लास भइरहेको छ, खरदारको पनि क्लास भइरहेको छ साथीहरू। अहिले विशेष फोकस चाहिँ खरदारलाई भइरहेको छ, नासुको चाहिँ भाद्र 15 देखि फेरि छुट्टै डेडिकेटेड क्लास हुन्छ, त्यसको हामीले नोटिस पनि राख्छौँ। खरदारको हरेक दिन जिके भइरहेको छ, हरेक दिन आइक्यू भइरहेको छ, हरेक दिन रिटर्न भइरहेको छ, त्यो कुरा जानकारी गराए। प्री क्वालिफाइङको पनि तपाईँहरूलाई एभ्री डे तपाईँहरूलाई के भइरहेको छ, जिके दुईवटा क्लास भइरहेको छ होइन, म्याथमेटिक्सको अब्जेक्टिभ एउटा क्लास भइरहेको छ, अफिस एउटा क्लास भइरहेको छ र क्वाड सेसन एउटा क्लास भइरहेको छ। अब तपाईँहरूलाई एउटा क्लास के छुटेको छ भने पब्लिक इन्टरप्राइजेज हो। पब्लिक इन्टरप्राइजेसको चाहिँ हाम्रो नेक्स्ट विकबाट हामीले गराउँछौँ, त्यसको लागि चिन्तै लिनु पर्दैन नेक्स्ट विक। र यसरी कक्षाहरू तपाईँहरूलाई दिइरहेका छौँ, तपाईँहरूले मार्केटमा बुझ्नुहोला होइन। एउटा मात्र दिनमा एउटा मात्र क्लास दिएर पनि क्लास सञ्चालन गरिरहनु भएको छ अरूहरूले, तर हाम्रोमा त्यस्तो हुँदैन। 5 घन्टाको दरले क्लास हुन्छ, रेगुलर हुन्छ, शनिबार एक्जाम हुन्छ, स्पेसल एक्जाम हुन्छ विथ फिडब्याक भने अरू दिनमाहरूमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्लासहरू भइरहेको छन् है। ल, यति कुरा जानकारी गराएँ। अब तपाईँहरूको केही समस्या छ भने चाहिँ बेलुकाको समयमा आउनुहोला, यो जुम आइडी पासवर्डमा आउनुभयो भने हामी तपाईँहरूलाई सहजीकरण गराइदिन्छौँ। अन्यथा हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गरेर थप जानकारीहरू लिन सक्नुहुन्छ है त। ल, मैले आइडी पासवर्ड बिर्सेँ भने चाहिँ एकचोटि लोकसेवा आयोगमै फोन गर्नुहोस्, फर्गेट पासवर्ड गर्नुहोस्, अथवा जे गर्दा पनि हुन्छ। तपाईँहरूले हामीलाई जे गर्दा मतलब हामीलाई 5 बजी टेक्निकल सपोर्टमा आएर पनि एकचोटि सोध्नुहोस्, हेरिदिउँला है त। यति जानकारी गराउँछु सबैजनालाई धन्यवाद। हामी बेलुकाको समयमा अब जोड्नेछौँ। बेलुका हाम्रो 5 बजीदेखि टेक्निकल सपोर्ट हुन्छ, 6 बजीदेखि रेगुलर क्लास हुन्छ। प्रि क्वालिफाइङको 7वटा छ, सेड्युल हेरेर चाहिँ जोडिनु होला। सरले हाम्रो वेबसाइटको बारेमा।